रोपिरहेको थियो भने त खानु त भयो त।
यो चाहिँ ठिक हुन्छ सब्जी खान है। बिचरा हेरे गमाला। ए त्यो भने अब भने चाहिँ गाईलाई दानाहरू दिन्छु है। अनि आजकल चाहिँ बिहान त्यति जाडो हुँदैन पहिलाको जस्तो। अस्तितिर चाहिँ ज्याकेट नलगाइ हुन्थेन, अहिले त्यति खास जाडो त हुँदैन है। ला बिरालो चाहिँ मारिदिरहेको छ यहाँ केले?
यो त गाडीले चेप्टाएको हो, गाडीले हो,
गाडीले हो, आँखा निक्ल्यो भने त गाडीले। ला बिचरा हेर है,
गाडीले हो यो त
पुरै चेप्टाएको छ यहीँ, यसरी मार्दैछ ला गाडीले हो है।
चेप्टाएको हो नि,
राति दियो हो क्या हौ?
गाडीले हो नि। राति अब यो नि स्वात्तै आयो होला हो,
ल गाडिदिनुहोस् यसलाई त।
गाडीले हो।
ठन्डा छ है ठन्डा। बाटोमा चाहिँ बिचरा है बिरालो सानो थियो, गाडीले राति चाहिँ कुच्याइदिएछ है हिँड्दाखेरि। गाडीले कुच्याएको होला, यसो आँखाहरू प्राचपुच बनाइरहेछ। गाडीले कुचाइ या बाइकले दियो केले दियो है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज चाहिँ बिहान बिहान चिसो हावा चलिरहेछ है। र अब हेरौँ आज दिनभरिको भ्लगिङमा है के हुनेछ। सानो पनि पानी आउँदैछ, मोटरको खोल्ला चाहिँ सुक्दैन अनि लगाइदिरहेको छु मैले चाहिँ। अब चाहिँ घरमा गएर खाजाहरू खाएर फेरि बिहानको ड्युटी चाहिँ घाँसहरू काट्नु पर्ने। अनि त्यो बिरालो मरिरहेछ, त्यसलाई पनि गाँड दिनुपर्छ होला बिचरा बाटोमै। ध्यान त भएछ त्यसको पनि। बिचरा मरेछ चाहिँ। छोड्दै यता गाँडिदिनुपर्छ, यसलाई चाहिँ यहाँ गाँडिदिनुपर्छ बिचरा। अब मरि त गयो, कसले कुच्याइदिएको नि गाडीले। मट्टी दिए यसलाई, ल तिमीहरूले मट्टी देऊ न, मट्टी।
मोबाइल
ल भयो, ल हाम्रो व्यापारी पनि आइपुगेछ त नि। ल अभियानले बोको त। ल बिचरालाई अन्तिम संस्कार पनि गरिदिउँ हामीले, दफन पनि गरिदिउँ। कहाँ गयो हाम्रो व्यापारी?
म त ओछ्यानमा नि हिजो त दिउँसभरि ज्वरो मार्की सर्दी।
के भयो? ए फैलाउन आएछ फेरि। लु ए खत्तम पार्ने भयो, ज्वरो मार्की सर्दी अरे हौ रन्जु, खत्तम पार्ने भयो अब हामी।
हिजो त दिउँसभरि ओछ्यानमा भयो म त, सुति सुताइ
सर्दी लागेको पुरा ज्वरो न है, फैलाउने भयो भने, फैलाउने भयो भने।
ज्वरो सर्दी छ। चिया त अन्त फिका खुवाइछ अलिअलि।
ए डोको
कति बिटा
3 मिटर छ, दामी छ तर है।
दामी
उयो केमा हाल्ने?
मटर हेर्छु ल, बोरा छ त्यहाँ गाडीमा त।
मटरमा। ल
छिपट्यो राम्रो रहेछ यो त है।
राम्रो छ, पटिलो छ नि त। यो चाहिँ ठिक हुन्छ सब्जी खान है। यो चाहिँ कसरी बेच्छस् तँ?
यो त अब
केजी केजी बनाएर तौलिने छ?
ढकोला छ नि मेरोमा।
ए हो, नभए त कसरी बेच्नु है?
ढकोला पर एउटा ढकोला
ए लु अब चाहिँ बिहानको ड्युटी घाँसमा सुरज भाइ पनि ठिक्कै आइपुगेछ। अब खाजा पनि खाएको छैन, खाजा खाने अनि जाने। गयो हाम्रो व्यापारी पनि सब्जी लिएर पनि। नयाँ किनेको नि हौ, के उनी हौ
उनी हो
सुरज है।
कहाँ
ल आज हाम्रो घाँसमा जाने साथीहरू पार्टीहरू यहाँ थुप्रो भेला भएको छ।
अस्ति माथि थियो हौ है।
उनी कहाँ त्यहाँ।
ल अब चाहिँ भने भारी पनि पुग्यो, पुग्यो भारी पुग्यो। ल है पुग्यो है मेरो चाहिँ। एक नजर हाम्रो जङ्गलको चाहिँ यस्तो चाहिँ पुरै रुखपातहरू है मजाले रोपेर एकदम उयो भइसकेको छ है। घाँस पनि लिएर आएँ है। जेस्टर हुँदो रहेछ बाबाले चाहिँ। आज चाहिँ आलु खनिदिनुपर्छ होला हौ जस्तो छ। बाबा यो आलु खनिदिउँ है आज, अलिक मकै पनि खुल्ला हुन्छ, चराले पनि खाँदैन नि। मकै पनि खुल्ला हुन्छ, चराले पनि खाँदैन नि। टमाटरको बिरुवा त त्यस्तो उम्रेको जस्तो त लागेन यहाँनिर त, पतला पतला उम्रेको छ, पुग्छ होला तर रोप्नु त। आज पनि हावा चाहिँ चल्दैछ, घाम घरि लाग्दैछ घरि धुम्म छ।
स्कुटीमा चाहिँ नाङ्लो बेच्ने पो आएको रहेछ। बुनेकै नाङ्लो हो यो? ए बुनेकै नाङ्लो रहेछ, मजाको रहेछ, मजाले बुनेको स्कुटीमै बेच्न आएको रहेछ। कहाँबाट आयो हाम्रो अमित?
हगारा
के लिएर आएको?
सामान
झुन्डाउने गमला लिएर आएको।
तपाईँले भन्यो भनेर ल्याएको नि।
म त राख्दैन त, म त काब्बु भन्दा पनि काब्बु।
कहाँ पो भयो अरे अब राख्दैन अरे। हौ तिमीले पुरा महँगो दियो अरे नि त, पुरा महँगो गरेर राख्दैन अरे अब।
अस्ति मलाई 100 रुपियाँ धरि माइनस गरेन अन्त।
भाउजूले भन्दै थियो पुरा महँगो गऱ्यो भने।
छ माथि
गमला ताप्के ए जग जस्तो पनि ल्याएको छ नि त। यो आज त गमलाहरू मात्रै लिएर आएको, अरू केही पनि ल्याएन?
टेबल ल्याएको थियो, बेचिहालेँ।
टेबल बेच्यौ।
गोलो टेबल, सी टेबल।
त्यो त 150 अघि बिहानै आएर गयो।
ल अब भने चाहिँ ड्युटी लागेकै। ड्युटी चाहिँ के भन्दाखेरि आज चाहिँ फेरि हाम्रो अलिअलि भएको रहेको दुम्सीले रहेको भनौँ न, अलिअलि पलाएको आलु चाहिँ खनिदिने हो। हल्का हल्का घाम लाग्यो, अब चाहिँ अलिक तातो हुन्छ, नत्र त जाडो न जाडो थियो है। अलिक घाम लागेपछि तातो हुन्छ। रन्जु चाहिँ अघि गएको छ, म चाहिँ भर्खर जाँदैछु हो। ऊ भने चाहिँ अघि गएर टोपी सोपी लगाएर है मजाले त्यहाँनिर आलु खन्नुको लागि रेडी भइरहेको रहेछ। आलु त कम्ती फलेको छैन होला हाम्रो है। आलु कति फलेको छ हाम्रो? खतरा फलेको छ हँ?
बोक्नु सक्दैन होला, बोक्नु सक्दैन होला।
त्यस्तै लाग्दैछ मलाई। पहिला यता खन्ने कि माथिल्लो खन्ने? यहाँ त छैन होइन र, उयो नै
छ नि यसमा।
छैन होला, छ जस्तो लागेन मलाई।
छेउदेखि खन्नुपर्छ सबै एकैचोटि। अब मकै गोड्दै, मकै गोड्दै खन्नुपर्छ।
हँ एकैचोटि उयो गर्नु, सिरियली जानु, सिरियली जानु। यहाँ त त्यति आलु छैन छन् त, माथिल्लोमा चाहिँ अलिकति छ होला। आलु त निकालेन त,
छैन त आलु।
खन्नु मात्रै।
उफ,
कहाँदेखि ल्याएको हाम्रो?
ऊ पर दिन भाडा भर्ने हाम्रो आलु।
ल ऊ परदेखि ल्याएको आलु चाहिँ
बरु क्यारेटमा लगाएर हुन्थ्यो होला।
त्यो पनि कमिला लागेर छेन्द्रा छेन्द्रा बनाइदिएछ। आलु छैन योपालि हाम्रो, यस्तो छ आलु त योपालि। खन्नु पनि हरेस भइरहेछ, मजा आउँदैछ खन्नु।
जानु आलु छैन, मकै गोड्नु त
पानी पो आउँछ क्या हो है, पुरा धुम्म लागेर भयो त।
हुन्थ्यो नि।
मटर चाहिँ बरु यहाँनिर राम्रो छ, एक ड्याङ दुई ड्याङ तिन ड्याङ चाहिँ राम्रै छ यतिको मटर चाहिँ। छुट्टै छ यो मटरलाई चाहिँ पानी चाहिने थियो कि ठिक्कै।
असिना आउला जस्तो गर्दैछ।
डुकु त हुन्थेछ नि सागको अझै।
छेउछेउको त राखिदिनु नि, खानुहुन्छ नि। सबै उखालिदिएको
सेप मात्रै हुन्छ, गाईले खान्छ।
टकटकाउनुपर्छ नि अलिक। अन्त
खोइ कुन जग्गा चाहिँ फलेको छ आलु, नभए चाहिँ छैन आलु चाहिँ। हरेस यति आउँदैछ भर्खर। त्यहाँ परदेखि खन्दै खन्दै अब यहाँनिर त्यहाँ चाहिँ पिल्सेको छ, त्यहाँ अलिक राम्रो छ बोट चाहिँ, तर फलाइ चाहिँ छ कि छैन। ल यहाँ हेर्नुहोस् है, मटर पनि कति मजा लाग्छ नि। यहाँ दुई लाइन चाहिँ, यो लाइन भयो है मजाले आएको छ, अनि यो लाइन कति मजाले आएको छ नि हेर्नुहोस्, फल्दैछ पनि आलु चाहिँ। त्यति खन्यो त्यहाँ परदेखि लिएर यहाँनिर यति चाहिँ आयो।
कति यहाँनिर 1 क्विन्टल छ।
नेपालीको आलु यस्तो छ,
फल्ने खालको बिउ थियो नि पलाएको भए त है।
चुट्नु परेछ।
त्यो सबै एकै ठाउँमा हाल्नु नि, खानुपर्छ हामीले।
एक गरा आलु खन्दा चाहिँ यति आयो लु हेर्नुहोस् है, हाम्रो चाहिँ एक गरा खन्दाखेरि चाहिँ यति आयो आलु। ए हत्तु भने
कहाँ हौ 20 मन आलु खनेर हत्तु भएको?
झारदेखि एक गरा खाँदाखेरि एक बोल चाहिँ आयो। खनाइदियो उता।
दुःख गरेर रोपिरहेको थियो भने त खानु त भयो त, किनेर खानु परेन अहिले त। अन्त किन्नु पनि त साह्रै छ।
आलु चाहिँ यतिको त फल्नु चाहिँ फल्ने खालको थिएछ, तर बोटै सबै मऱ्यो, पलाएन नि त। म त्यति त फल्यो आलु है त। यो पनि परेछ हौ,
कोपेको त थुप्रो छ नि,
छान्नुपर्छ यहाँ, म कुहिन्छ नि।
घरमै लगेर छान्नुपर्छ।
यस्तो चाहिँ किन हालेको?
त्यो मैला हालेर
ल यहाँ पो अलिकति भने यतिमा भने एक बोल त आएछ हौ, भरिएछ। ल यहाँ पो अलिक फलेको रहेछ बरु। ल हे हत्तु भयो दुईवटा गरा खन्दा आलु पनि एक बोरा आउन आँट्यो। किन
एकछिन
खन्छस् तैँले? ए कम्मर पनि दुख्यो, एक बोरा भएछ त आलु भने।
भयो। त्यो पाराले माथि माथि खन्नु त्यो पाराले मुनि मुनि खन्नु हुँदैछ।
बिउ मात्रै निक्लिन्छ।
यहाँ बाबाले फर्सी रोप्नु भएको छ,
फर्सी रुपियाँ छ।
उम्रिसकेको यहाँ त्यहाँ यी आफै पलाएको होला है।
बहिनी थाप्छ कृतिका आधी बोरा चाहिँ आएछ, आधी बोरामा अलिक बेसी छ रहेछ। सक्ने कृतिका सक्छ? हेर त्यहाँ बदमास हो, दुईजना बदमास भेला भएको छैन।
यो सालको आलु चाहिँ हरेस।
मकैबारीमा होइन रेहान, मकैबारीमा खेल्नु हुँदैन उता। बे मकै त्यहाँ मकै उयो हुन्छ, मकैबारी त खत्तम बनाउँछ। बोक्ने सक्छ बोक्नु?
हिँड रियानु भयो, अब नआउनुपर्छ तिमीहरू।
सक्छ बोक्नु अहिले? कहाँ सक्छौ? सक्दैन बहिनी।
त्यो चोके काट्यो भने अनुहारमा
लु सक्यो है आजको आलु खनाइ पनि। यो पालिको आजको त के भन्नु, यही पालिको आलु खनाइ सक्यो।
यो सफा गर्नु मन परेको भोलि बिहान।
हँ पाठाले माउहरूलाई खानै दिँदैन, यहीँ चाहिँ मुछ्छ। घाम पनि पर पुगिसकेको छ अब चाहिँ हो। ल म चाहिँ घाँस लिनु गएको बेलुकाको लागि अम्लिसो गाईलाई है। यो गरा माथिल्लो गरामा चाहिँ आलु आएको छ योपालि चाहिँ। आधी बोरामा अलिक बेसी आयो। पोहोरको साल भने यही गरामा 3 बोरा आएको थियो है। लामको मटर खाने चरा आएछ। ढाड दुखायो आजको आलु खनाइले चाहिँ। अब बेलुका हुँदै गएपछि फेरि चिसो हुँदै जान्छ। चैत पनि निकै दिन गइसक्यो, चिसो चाहिँ गएकै छैन योपालि चाहिँ। किन हो किन, नभए भने त्यसलाई चाहिँ निकै गरम चढिसक्नु पर्ने है। भने चाहिँ मैले चाहिँ घाँस पनि काटिसकेको छु है त्यहाँ अनि यहाँ। अब चाहिँ भारी लगाउनु छ र अहिले चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ, पानी आउला जस्तो। ल भारी पनि पुग्यो अब भने चाहिँ। अनि रात पनि पर्न आँटेको छ र घरमा गएर चाहिँ फेरि बिजी हुन्छ नि त मेरो बेलुकाको काम। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।